आजको इन्कमै आजको इन्कम धेरै दिनपछि हल्का धेरै हान्ने। सर कसम यार, एक घन्टापछि एउटा राइड बज्छ यार, त्यही पनि अब उठाउन भनेको 40 रुपियाँको गाइस। गाह्रो छ गाह्रो। Beautiful people, welcome back to my YouTube channel Mister Daman. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि आरामै छु। सबैलाई धेरै माया छ गाइस। अहिले टाइम चाहिँ 6:50 भयो है। पानी पर्छ जस्तो भयो आज मौसम हेर्दा चाहिँ। अहिले चाहिँ मैले चाहिँ पठाउ अन गरेको, थाहा बज्न त बज्दैन, पठाउ त्यही नै अन गरेर हिँडेको यसो। पानी चाहिँ नपरोस् है, आज हल्का कमाइदिउँ भनेको के अरे त्यही हुन्छ जस्तो छ। इनड्राइभ हेऱ्यो रेट छैन यार, पठाउ हेऱ्यो पठाउ बज्दैन। याङ्गो फेरि म गर्दैन है, फेरि याङ्गोमा चाहिँ फाइदा छ है भाइ चाहिँ। अहिले फिलहाललाई अब छिटै उबर नि आउन ला, सबैले डाउनलोड गर्नु होला है। मेरो भिडियो हेर्नुभयो भने उबर डाउनलोड गर्नु होला, किनकि सुरु सुरुमा चाहिँ प्यासेन्जर राइडर दुवैलाई फाइदा हुन्छ। ल हेर्नु न इनड्राइभको रेट हेर्ने गए चाहिँ 5.2 किलोमिटरको 75 है। यसमा पनि 10% काट्छ, देखियो होला। रेटै छैन यार आजभोलि यार, के भयो यार, यसै भयो क्या, 40 छ। गाह्रो छ गाई, चौडै गाह्रो छ है। अहिले चाहिँ म चाहिँ ठ्याक्क कुलेश्वरमा, म चाहिँ एक्स्ट्रा 5 किलोमिटर हिँडेँ यार। 7 बजेर 35 मिनट गयो है। यहाँ चाहिँ मेरो उसमा चाहिँ बाइकमा चाहिँ 7:41 भयो। राइडै लाग्दैन यार, यसै भन्नेमा यार 40 अति रिस उठ्यो यार, सुम्मे यसै बाउस यार, ह्याट राइडै नलागेर यार। अन my way न पठाउ बच्चा यार, आम्मा नि कसम गाई यार, एक घन्टापछि राइड बज्यो यार। नजिकै हुनुहुन्छ। ठ्याक्क लेफ्ट साइडमा यहाँदेखि राइट है गाई चाहिँ। नजिकै हुनुहुन्छ मेरो प्यासेन्जर। आम्मा कसम यार, एक घन्टापछि एउटा राइड बज्छ यार, त्यही पनि अब उठाउन भनेको 40 रुपियाँको गाइस। गाह्रो छ गाह्रो। रितेश स्टोर्स। मेरो प्यासेन्जर चाहिँ कता हुनुहुन्छ यार? 80 मिटर। ठ्याक्कै यो रातो छिम लिन जानुपर्छ है। ल यतै यतै हुन पर्ने हो। धेरै टाढा आइयो क्या यार, हल्का टाढा आइयो जस्तो लाग्यो यार। ल आएम यार गरिदिउँ, देख्दैन त प्यासेन्जर त यार। हजुर welcome. ल गाइस यो राइड चाहिँ कम्प्लिट भयो 45को। ल मेरो चाहिँ यो चाहिँ फर्स्ट ट्रिप है गाई चाहिँ। के गर्नु, गाह्रो छ गाह्रो वाइल है। यता राखेमा ल 45 रुपियाँ चाहिँ पाइयो। म चाहिँ जे छ त्यही देखाइदिन्छु है गाई चाहिँ, मलाई बाल लाग्दैन, जे ट्रुथ हो ट्रुथ हो क्या। जस त्यही भएर मेरो भिडियो चाहिँ लास्टैसम्म हेर्नु होला, के कस्तो लाग्छ भनिदिनु होला है। मलाई चाहिँ मन चाहिँ पर्ने भनेको इनड्राइभै हो, तर पानी चाहिँ परिसक्यो हो उता, अब यता चाहिँ कतिखेर पर्छ भन्ने कुरा हो। एक घन्टामा एउटा राइड हानिन्छ यार। ल यो राइड नै कम्प्लिट भयो। ठ्याक्क 90को थियो। यहाँदेखि कति आउने रहेछ त्यहाँ यार? कति म त वान क्लिक 110।
यसो भयो है गाई चाहिँ। ल यो राइड चाहिँ ठिकै थियो, 110 अन my way गरिदिउँ। ल यहाँदेखि चाहिँ पठाउ चाहिँ लाग्छ क्या यतिखेर चाहिँ। जस इन्डियामा ठिकै रेट थियो, 4 किलोमिटरको 110। यो राइड चाहिँ घाटै भयो यार, केही छैन हुन्छ, कहिले घाटा कहिले फाइदा यार। ल 500 मिटर हुनुहुन्छ के अरे प्यासेन्जर, कति धुलो उडाएको यार। ठ्याट
भाइ नमस्कार। हजुर आराम छ टाढै छ खुचुरा हेरौँ ठ्याक्कै नभएरै हो, घरमा पनि त्यही नै छ।
खोज्न त छ होला।
हिजो पठाउ चलायो त्यो पाँच ठाउँमा 7टा कता अरे नमिलेर यार।
हजुर यसलाई
ल 10 रुपियाँ पुगेन त तपाईँलाई, 10 रुपियाँ हान्ने होइन, 10 रुपियाँ छैन अब मिना भयो के के।
हजुर अब हजुर होइन भयो। ल गाइज 10 रुपियाँ थिएन, 100 ठिकै छ। कता यो भित्र पऱ्यो यार, चल्दैन र। ल आइडिया पनि चल्दिउँ ल। विलियम पब्लिक स्कुल सिर्जना यसै हुन्छ किन, पानी पऱ्यो यार, थोप थोप यार। यसै बस तर 84 पनि ठिकै थियो। यो ठिक छ क्या हो, 89 यसै भएन यार। ल यो ठिक छ यार, यो त यसै पो। ओहो लभली नउठाएको यार। ल हो यसरी अफर हान्नुपर्छ यो। विशाल चोक यसै पनि छ यो त। ल आम्मा नि कस्तो ठाउँ यार, भित्र भित्र यार। ल गाइस रन पानी पऱ्यो यार, यस्तो बाटो देखाउँछ यार। यहाँदेखि राइट होला, भइहाल पानी पऱ्यो यार। यतै जस्तो लाग्छ क्या मलाई। ए यार कता हो, त्यो बाटो देखाउँछ यार, यस्तो छ कि झन्झट यार। यहाँदेखि राइट चल्दैन पर। आमा नि बाटो यार, बाटो छ जस्तो लाग्छ क्या मलाई। अस्ति नै आएको हो, पानीले रुझायो। आम्मा नि यतै त होला नि यार। फेरि कता यता हो कि यता यार, सोध्न पर्छ, कन्फ्युज बनाइदियो। यता बाटो छैन, यतै हो। यो विलियम पब्लिक स्कुल यता हो? हजुर हस् धन्यवाद। यस्तो कस्तो यार बाटो त डेन्जर छ है, भिजिनी भइयो। पाइलटको बाटोमा धुलो उडाउँदै छाता ओढ्दै नानी, एक्सक्युज मी, यहीँ पुगिन्छ भने यहाँ रहेछ। ल ठ्याक्कै यतातिर रोकिदिउँ यार, विलियम पब्लिक स्कुल छिमाइयो। ल झर्ना होइन त्यो हुन्छ क्या अब, चेन्जै छैन यार, चेन्ज छैन हजुरसित? सबले 1500 देखेन, छैन नि चेन्ज, छँदै छैन।
अनलाइन छ र हजुरसित?
अनलाइन छ, नेट छैन कि।
म दिन्छु। सबले फेरि 1500 देखाउने यहाँ। Welcome. ल यो राइड चाहिँ कम्प्लिट भयो। ओहो, इन्सफिसियन्ट ब्यालेन्स भन्छ यार। कति राम्रो राइड थियो यार, एउटा राइड त बजोस्। ए तेरि यार, यस्तो दामी भएको बेलामा इन्सफिसियन्ट ब्यालेन्स भन्छ यार। दामी राइड बजेको थियो यार। थेत्, खल्तीमा छ किन यार पैसा यार, छैन जस्तो लाग्यो क्या यार। 18 त रहेछ। इन ड्राइभ यसरी टपअप हान्नुपर्छ है गाइज चाहिँ। घाटा भयो नि यार पैसा नभएर यार। राइड झन् यस्तो मिठो यहीँदेखि लाग्थ्यो यार। मजा नि यहाँदेखि यसरी इन ड्राइभकोमा टपअप कति हो? 18 रुपियाँ टपअप हान्दैन भएर। ल 18 रुपियाँ हो, 18 रुपियाँ टपअप। ल भयो, अब चाहिँ राइड लिन मिल्छ है। न सब फालिदिउँ न। यस्तो दामी राइड थियो यार त्यो यार। 3 किलोमिटरको 80 थियो क्या। पठाउ बच्चै ए यसो भन्नै पाइएन। र भयो क्या यसो। ए आम्मामामामामामा नि कहाँ हो यो? जान त पाटन हस्पिटल हो, राम्रै हो क्या रे। कति किलोमिटरको हो? 3। ए यहीँ नजिकै रहेछ। यस्तो ठ्याक्क खोलातिर रहेछ। अलि अगाडिदेखि राइट। ल पहिला फोन हान्नुपर्छ है गाइज। ल मेरो चाहिँ अर्को राइड नै लाग्यो है इन ड्राइभमा। तर पठाउमा चाहिँ 120को राइड थियो, 12 रुपियाँ काट्यो यार। यहीँ हुनुहुन्छ भन्नुभयो हो। होप फर the best, यहीँ भएको राम्रो। धेरै बेर रोक्न दिन्न यार यो ठ्याक्क यार। नाङ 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 हेरिहालौँ। हो जस्तो ल। हजुर सुस्मिता हो? हजुर बस्नु। हजुर भयो। ल यो चाहिँ 6। ल यो चाहिँ 6.2 किलोमिटरको राइड रहेछ, 125 छ है गाइज। हजुर ल किन यताबाट यसरी यताबाट जाऊँ ल। उहाँ हो जस्तो लाग्छ मलाई। हजुर हो बस्न। हजुर बस्नु। हजुर हस् हस्। हजुर भयो। हजुर हस्। ल यो चाहिँ 4.3 किलोमिटरको राइड रहेछ है। हाईमा हानेको थिएँ 85को, ठिकै छ। अब लास्ट त राइड हुन्छ यार गाइज यार। पाइएको थियो नि पाटनको यार, बाटबाटै नै यार। खल्तीमा नि उसमा नि छ किन यार पैसा यार। 10 रुपियाँ छैन जस्तो लाग्यो यार।
धन्य गयो ल, ई सेवा मात्रै छ क्या पैसा। कस्तो दामी भाटभटेनीको राइड लाग्थ्यो र उतै गएर। अब मेरो लास्ट राइड हुन्छ है गाई चाहिँ, 11:30 भइसक्यो पाउस त फेरि यार। मेरो चाहिँ उतै रुमतिरको राइड लाग्यो है। आम्मा, अनि 10 मिनट तन्तापुरी घाममा बसेँ अनि त्यसपछि राइड लाग्यो यार। लगाइसकेको थियो भाटभटेनीको अघि नै, खालि टपअप के टपअप। त्यही भएर हजुरहरूले चाहिँ अलि धेरैको टपअप गर्नु होला। मेरोमा चाहिँ खल्तीमा नि थिएन पैसा, ब्याङ्कमा नि थिएन, ई सेवामा चाहिँ छ। ल ट्याक्क प्यासेन्जर चाहिँ 190 मिटर उता हुनुहुन्छ। जहाँसम्म लाग्छ यहाँदेखि राइट, यहाँदेखि राइटै रहेछ। सायद उहाँ हो कि उहाँ हो जस्तो लाग्यो, हो कि होइन, कन्फ्युज भइन्छ त फेरि। होइन रहेछ, ए उहाँ रहेछ, म त त्यो भनेको यार उहाँ। हजुर हो, कृति हो, बस्न भयो। म चाहिँ रुम आउन आउन लागेँ है गाइज। अनि त्यो चाहिँ मेरो लास्ट राइड थियो आजको, लास्ट राइड भन्दा अहिलेको। अहिले फेरि घाम लाग्यो, घाम पानी पऱ्यो है गाइज है। पूर्णचण्डे सेकेन्डरी स्कुल यहाँ हजुरहरूलाई देखाउँछु कि हरिप छ कि यो यहाँ रुख के तलबाट जानुपर्छ है गाइज। पहिला मान्छे जानाले पनि यस्तो रुख छ, यस्तो यहाँदेखि सिधै गयो भने चाहिँ ठोक्किन्छ है। तेरिका मुनि हान्नुपर्छ, तेरिका ठोक्कियो त यार। मिल्दैन क्या जान यार, पहिला त ठोक्किन्थेन त यार। ओ नो, गाह्रो गाह्रो हजुरलाई देखाउँछु भनेर गाह्रो भइदिएर यार, यो त कहाँ पुग्यो। ल अब अहिले अहिले भेटौँला है। सियो अब कतिखेर निस्किन्छु अनि त्यतिखेर भेट्नुपर्छ। चाहिँ म चाहिँ ठ्याक्कै यो मेलम्चीको पानी आएको रहेछ, यही भर्दै हो है। आज फेरि दाईहरू नि नहुँदो रहेछ, यताको दाईहरू नत्र भोट दिनुहुन्थ्यो, सुख हुन्थ्यो। आज चाहिँ दाईहरू चाहिँ घुम्न जानुभयो, मैले भोट दिन पर्ने रहेछ, म चाहिँ भोट दिएँ। केही छैन, ठ्याक्क बाहिर नि पानी परेछ यार गाइज यार, आकाशदेखि माथिदेखि। यसरी भर्नुपर्छ काठमा, यो सब बाल्टिन यति बाल्टिनहरू सब भर्नुपर्छ उता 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 उता। अब हल्का टाइम लाग्छ, यत्तिको पानी आउँछ। यहाँ मसित मिठाई नै छ, यो विदेशी चक्लेट है गाई चाहिँ। हजुरहरूलाई खान मन छ भने कमेन्ट गरिदिनु होला, कमेन्ट गर्नेलाई चाहिँ म फिक्स दिने भएँ। ल अब आज गइन्छ कि गइन्न थाहा छैन यार। कति बज्यो यार टाइम? 4 बजे छ, 4 बजे 2। यो पानी कति खेर बिदा हुन्छ आकाशको, जान चाहिँ गइन्छ होला, एकैछिन भयो नि हानिन्छ होला। ल अब कतिखेर गइन्छ, यो पानी पनि भर्न टाइम लाग्छ हल्का फुल्का है त। ल अब कतिखेर गइन्छ हजुरहरूलाई म इन्फर्म गर्छु। Bye bye. ल मेरो चाहिँ यो चाहिँ इनड्राइभमा चाहिँ राइड लाग्यो है। म चाहिँ भर्खरै निस्केको, अहिले चाहिँ टाइम भन्दाखेरि चाहिँ 5:48 भयो। मैले चाहिँ यता बाइकको टाइम भनेको। मदन स्मार्ट सेकेन्डरी स्कुलमा हुनुहुन्छ अरे, गिटार डेलिभरी है। मैले चाहिँ हाईमा उठाएको थिएँ 207। ल अब पानी चाहिँ नपरोस्, अरू चाहिँ ठिकै हो। ल म चाहिँ ठ्याक्क लोकेसनमा आएँ, मदन स्मारक सेकेन्डरी स्कुल। स्टार्ट डेलिभरी गरिदिउँ। हजुर अँ अँ गरिदिनु।
फोन गर्थ्यौ तिमीले गर्ने?
हजुरले गरे नि भयो, मैले गरेँ नि भयो।
ल आउँदैछु त।
हजुर हजुर अँ ठ्याक्क लोकेसनमै हो।
त्यो उता त थाहा छ नि होइन? उताको लोकेसन थाहा छ है? म फोन गर्छु।
यो जेके सेकुवा मार्ट, जेके सेवा मार्ट।
हेलो, मैले पठाइदिएछु है।
ल गिटार।
210 रुपियाँ भयो होला, 7 रुपियाँ 10 रुपियाँ भयो, 210 है।
यहाँ चाहिँ बाटो बन्द रहेछ है, यहाँदेखि अब त्यहाँदेखि चढाउन मिल्थ्यो होला, नचलाऊँ, यत्तिकै जाऊँ। 110 मिटर त्यो त्यहीँ राखिदिउँ। चाबी लागेन यार, चाबी लिएर जाउँ, चाबी फेरि बिर्सिन्छु कि फेरि यार। ल धेरै मिटर छैन, हिँड्दै जाउँ। बाटो बन्द रहेछ अरे, ठ्याक्क 100 मिटर मस्त पारामा हिँडौँ न, कहिले कहिले हिँड्दा पनि पर्छ, पानी पर्छ जस्तो नि छ यार। होइन हजुर हजुर हस् धन्यवाद, welcome. ल गाइस, मैले चाहिँ फाइनल्ली गिटार नि दिएँ, अझ हिँड्दै हिँड्दै है। ठ्याक्कै यो राइड चाहिँ 210, लगभग 8 किलोमिटर थियो, 8 किलोमिटरको 210 कम्प्लिट हानौँ फेरि। यो फेरि उस छ नि यो कुरियर जहाँ त्यहीँ कम्प्लिट हान्नुपर्छ क्या, नत्र फेरि अन्त हान्नु नि मान्दैन। ल अब हेरौँ, यहाँदेखि राइड चाहिँ पाउन हल्का हल्का गाह्रो छ, हल्का धेरै थियो क्या, त्यही भएर आइदिएको। यस्तो यस्तो देखा क्या। ल यो चाहिँ हल्का 40को राइड थियो न, लोकेसन प्यासेन्जरले यहाँ हाल्नुभएको थियो, क्यान्सल गरेर फेरि यता राख्नुभयो। होप अब यताको चाहिँ बिलुस यार, यत्रो 350 मिटर अनि फरक हुन्छ लोकेसन, गाह्रो परिहाल्छ नि यार। ल होप अब उहाँ जो हुनुहुन्छ होला, हाँसिदिनु भयो क्या मिठो पारामा, अहिले चाहिँ मिलो होला भन्दै होप मिलोस् यार यो लोकेसन यार। मासतिर तलतिर म चाहिँ बुझ्दैन यार भाषा यार, अब हामी कताबाट आएको हुन्छौँ, कुन मासतिर हो कुन तलतिर हो यार। अब चाहिँ मिलोस् है लोकेसन प्लिज यार, लास्टै हुन्छ यार। उहाँ आएछ, मैले देख्न त देखिसकेँ यार, उहाँ जो हो उहाँ होला सायद रानमा यार, उहाँ जो हो जस्तो लाग्छ क्या मलाई। हजुर हो, उहाँ त कहाँ उहाँ रहेछ। बस्नु हजुर भयो, हजुर हस् welcome. ल यहीँ 1 किलोमिटरको राइड थिएँ, ल 40 रुपियाँ पाइयो यार। हिमालयन जाभा कफी, अरे ठुलो बिल्डिङ छ, क्लब जोय फिटनेसमा जान लाउनु भएको रहेछ। फिटनेसमा धन्नै यसै भन्नुभयो यार, नत्र लास्टै हुन्थ्यो। कोही कोही फेरि लास्ट हुन्छन् क्या, रङ लोकेसन राख्छन्, त्यही पनि हिरो बन्न खोज्छन् क्या। हामी अब जाने भनेको ठ्याक्क लोकेसनमा हो क्या, 50-100 मिटर फरक पऱ्यो नि औडै फरक पर्छ है गाई चाहिँ। त्यही भएर प्यासेन्जर चाहिँ हेरेर लोकेसन ठ्याक्कै हेरेर बुक गरिदिनु होला, हामीलाई चाहिँ खोज्न गाह्रो हुन्छ क्या। इमर्जेन्सी रहेछ, म त कहाँ स्पिडमा आएको भनेको त। ल अहिले चाहिँ यो थेचु चोक है, मैले त पहिला टेकु टेकु भन्थेँ यार, लास्ट हँसो लाग्थ्यो। थेचु पो रहेछ, थेचु। ल है त म ठ्याक्क बिएनबी हस्पिटल आएको थिएँ, यता देख्न सक्नुहुन्छ, यहीँदेखि रिक्वेस्ट लाएँ, पठाउ अन गरेको ठ्याक्क। सबिता महत रे, डिस्टेन्स 3.91, एस्टिमेट 117 है, 117को राइट, तर 12 रुपियाँ चाहिँ काट्ने रहेछ जति राइट हाने नि।
वेटिङ फर प्यासेन्जर गरिदिउँ, एराइभ गरिदिउँ। कतातिर रहेछ यसो त हान्ने हो, भित्र रहेछ यार हल्का यार। त्यहाँदेखि पाइन्छ कि नै भन्ने कुरा। यहाँदेखि सिधै जाने गइन्छ। ठ्याक्क सातबाट निस्कनु ठिकै छ, लाग्छ जस्तो छ यार। राति 3.2 रहेछ गाई चाहिँ, 3.2को 117 आउँदै हुनुहुन्छ भन्नुभएको थियो। कुर्दै हो म चाहिँ बाहिर।
कति भयो?
117।
हजुर?
17।
बुझेँ बुझिनँ।
115।
115? ए 117 भन्नुभयो हो?
हजुर।
15 भन्नुभयो कि 17 भन्नुभयो?
15 हाल्नु, 15। ल है त गाइस, अहिले चाहिँ म चाहिँ ठ्याक्क इन्टरनेसनल एयरपोर्टमा। मान्छेको भिड चाहिँ हरियो छ। ल brother, have a safe flight. ल है त गाइस, 150 चाहिँ अनलाइन थियो, 200 चाहिँ अफलाइन। हजुर हस्, धन्यवाद। ल है त, मेरो चाहिँ अर्को राइड ल 125को। ठ्याक्क अहिले चाहिँ म चाहिँ लोकेसनमै हो यहाँ। एक्ज्याक्ट कति मिटर रहेछ? ए कति मिटर रे, कति किलोमिटर? 4.6। हजुर हो, बस्नु। ठ्याक्क नर्सिङ चोकको थियो है, हल्का यता आएको 150 हालिदिनु भयो। कति हो त टिप्स? यो चाहिँ हाइएस्ट टिपै 60 रुपियाँ टिप्स भयो। हैट, सोचेको थिएन यार मैले त। ल धेरै धेरै धन्यवाद त्यो दाइलाई। ठमेलमा फेरि वान वे वान वे हुन्छ, भेजा लाग्छ क्या। 150 हालिदिनु भयो, आम्मानि 60 रुपियाँ टिप्स पाइयो गाइस, टिप्स। मेरो चाहिँ ठ्याक्क त्यो ठमेल नर्सिङ चोकबाट चाहिँ यहाँ स्वयम्भू चोकसम्म राइड थियो गाई चाहिँ, 100को राइड थियो। अब यता पेट्रोल हाल्न जान पऱ्यो यार, झिमिक झिमिक हाने है यार। यता बङ्गलामुखी खुल्ला हुन्छ कि नै थाहा छैन, वनस्थली त खुल्ला हुन्छ। यता बङ्गलामुखी पेट्रोल पम्प पनि छ, हाल्न पऱ्यो। 10:30 भयो है गाई चाहिँ, सधैँ ठ्याक्क पाइयो, ठ्याक्क उठाइदिएको यार। लक्कीको दोस्रो नाम भनेको मिस्टर दमन हो क्या गाइस। हजुर हस्, धन्यवाद। ल है त गाइस, यो राइड नै कम्प्लिट भयो। यो राइड चाहिँ 100को थियो, ठ्याक्क त्यहीँदेखि पाइदिएको क्या। त्यो पेट्रोल पम्प ठ्याक्क त्यहाँ पेट्रोल हालेँ अनि एकैछिन वेट गरेँ अनि 100को राइड पाएँ। म यहाँदेखि चाहिँ ललितपुरको पाउनु पर्छ। म चाहिँ राइड कुर्दै कहाँ यो यस्तो छ यार राति यार, 11 बजे यार, 4 किलोमिटरको 67। रिक्वेस्ट राति फेरि नपाइने यार। यसो ललितपुर कापा जाम भनेको कहाँ यो पशुपति 100 रुपियाँ। मान्छेले त अघि कहाँ यहाँ हालेको थियो यार, भक्तपुर 50 कहाँ हो यो?
कलङ्की भयो त उता नि पाइन्न यार रिक्वेस्ट यार। देख्न सक्नुहुन्छ यस्तो यस्तो रहिरह है। 1.62 2 भन्दा माथि है, 3 किलोमिटर, 3 किलो, 4 किलोमिटर। राति पाउन चाहिँ गाह्रो है गाई चाहिँ, पाइए पनि लास्टै लो हुन्छ। हेर्नु न 9 किलोमिटरको 112। पिपल्स प्लाजा मनिषा रे। ए मनिषा म्याडम, यति राति त नहाल्नु न 112 यार। यस्तोमा फेरि को जान्छ भन्दाखेरि जसको घर जसको रुम त्यता छ नि त्यही जान्छ है, नत्र अरू त जान्न। हो कहाँ यो गइदिउँ यार। ल यस्तरी अफर हान्यो है रातिमा। एसएफ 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 भौ स्याहार रुमको राइड हो यार, भएन यहाँसम्म भबर बल्ल हुन्छ, भ्याइयो भएन। ल मेरो चाहिँ पठाउमा राइट लाग्यो है। डिस्टेन्स 1.71 को 94, बोनस 21। यहाँदेखि लेफ्ट छिर्नुपर्छ। बिस्तारै बिस्तारै जाऊँ। ए यहाँदेखि राइट के लेफ्ट भन्ने चाहिँ अघि यही बाटो आएको, मान्छे छोडेको बल्ल पाइयो यार। ल कति टाढा हुनुहुन्छ प्यासेन्जर? 750। निर जहिले रिसाउने, निर जहिले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने। ए है मिठो तिम्रो मुस्कानैमा, लजालु तिम्रो हेराइमा, म त थले धले थले धले थले, ए धले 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 धले। ल मेरो चाहिँ आजको लास्ट राइड पनि लाग्यो है गाई चाहिँ। नेसनल सिटी हस्पिटल ठ्याक्क इमर्जेन्सी अगाडि हुनुहुन्छ भन्नुभएको थियो। ललितपुरको लाग्यो उतै रुमतिरको लक्कीको दोस्रो नाम भनेको मिस्टर दमन हो क्या गाई चाहिँ यार। अहिले त औडै खुसी लाग्यो त यार, फेरि धेरै खुसी फेरि धेरै टिक्दैन भन्ने थाहा थियो क्या अरे, कता फेरि क्यान्सल हुने मा औडै रिस उठ्छ है, क्यान्सल भयो भने त यार। क्यान्सल चाहिँ नभओस्, अरू कुरा त्यस्तै हो। म ठ्याक्क नेसनल सिटी हस्पिटल यो ट्रमा सेन्टर अगाडि है 102 उठे। कति किलोमिटरको भन्दाखेरि ल 4.9 किलोमिटरको 102 है। ठ्याक्क त्यतैको लाग्दैन क्या घरतिरैको। खुसी हो म यो राइड चाहिँ।
कति हो? 102 होइन?
हजुर 100 दिनु 100। हजुर हस्, हजुर हस्, गुड नाइट। ल गाइस यो चाहिँ मेरो चाहिँ लास्ट राइड थियो आजको है। लास्ट के भयो भन्दाखेरि त्यहाँ ट्रमा सेन्टरमा उहाँले इमर्जेन्सी भन्नुभयो, म नि इमर्जेन्सीमा गएँ। इमर्जेन्सी बनियो बनियो बनियो, लास्टमा वीर हस्पिटलको इमर्जेन्सी रहेछ। लौ भयो त, देख्नु भने यति मिस्टेक पनि झ्याउ हुन्छ क्या। उहाँले इमर्जेन्सी भन्नुभयो, ट्रमा सेन्टरको लोकेसन थियो, म गएँ इमर्जेन्सीमा। लास्ट त 2-3 फङ्को हान्यो त्यहीँ यार, यता हेऱ्यो उता हेऱ्यो भेट्टाउँदै भेट्टाउन, अनि लास्ट त भेजा भएर वीर हस्पिटलको इमर्जेन्सी हो भन्दाखेरि अँ हो भन्नुहुन्छ क्या अरे। यस्तो हुन्छ क्या। त्यही भएर यति रङ लोकेसन फरक पऱ्यो भने फनफनी घुमिन्छ है गाइस।
त गाइज, आजको इन्कम है, आजको इन्कम धेरै दिनपछि हल्का धेरै हान्ने सरर देख्न सक्नुहुन्छ। 1000, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 50, 60, 65, 2465। 2465मा इनड्राइभले ट्याक्स लिएको 145, अनि पठाउले 50, 2270मा 122 किलोमिटर हिँड्यो। मेरोले चाहिँ 35देखि 40, लगभग 40 माइलेज दिन्छ। 700को पेट्रोल खायो, 200, 400, 600, 700 बच्यो आज 1570 है गाई चाहिँ। नास्ता खाएँ कि नै? नास्ता खाएन। आजको इन्कम चाहिँ 1570 चाहिँ बच्यो है। अहिले टाइम भन्दाखेरि चाहिँ 11:52 भयो है। ल 2500 जति हान्ने छ आज। 2465 भनेपछि 2500 भनिदिउँ न होइन, के जान्छ र, नेपाली हो नि यार। ल अब रुमतिर चल्दिउँ। हजुरहरूलाई चाहिँ मेरो भ्लग चाहिँ कस्तो लाग्यो है? जे होस् मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला, कमेन्ट चाहिँ गरिदिनु होला है, किनकि को कोले हेर्ने रहेछ थाहा हुन्छ, अनि कसरी भिडियो बनाऊँ भनेर पनि गरिदिनु होला, के इम्प्रुभ गर्नुपर्छ। ल good night guys, bye bye.